नाला गृहमन्त्री राजीनामा दे। मानव अधिकार हननकर्ता चन्द्र ढकाल मुर्दाबाद। मानव अधिकार हननकर्ता चन्द्र ढकाल मुर्दाबाद। केवल कार खारेज गर, खारेज गर, खारेज गर। केवल कार खारेज गर, खारेज गर, खारेज गर। राज्य आतंक बन्द गर, बन्द गर, बन्द गर। केवल कार खारेज गर, केवल कार खारेज गर। राज्य आतंक बन्द गर। मुकुलुङ हाम्रो शिर हो, मुकुलुङ हाम्रो पहिचान हो, मुकुलुङ हाम्रो सभ्यता हो। केवल कार खारेज गर, चन्द्र ढकाल मुर्दाबाद, चन्द्र ढकाल मुर्दाबाद, अमीर मादन मुर्दाबाद, अमीर मादन मुर्दाबाद। नाला गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नाला गृहमन्त्री राजीनामा दे, राजीनामा दे। सांस्कृतिक सम्पदा मुकुलुङ बाँच्न पाइँदैन, सांस्कृतिक सम्पदा मुकुलुङ बाँच्न पाइँदैन। केवल कार खारेज गर, केवल कार खारेज गर। चन्द्र ढकाल मुर्दाबाद, ढकाल मुर्दाबाद।
जय मुकुलुङ, जय मुकुलुङ, जय मुकुलुङ, जय मुकुलुङ, जय मुकुलुङ।
हाम्रो आन्दोलन जारी छ।
म त छुइनँ कि मैले
आइहाल्यो भने ठोकिहाल्ने खालको हामी।
अतिक्रमण गर्न पाउँदैन भन्ने हाम्रो मान्यता हो। हवस् त, धन्यवाद। एक लाख र दुईजना छन्
नो केबल कार
बाँकी।
पनि हो त।
बचाउनु पर्छ भन्ने नै हो।
मन्दिर बस्न पाइँदैन, सांस्कृतिक सम्पदा मुकुलन बस्न पाइँदैन, सांस्कृतिक सम्पदा मुकुलन बस्न पाइँदैन।
दर्शक महानुभावहरू, यो नामजाङ यक काफ्लेपाटी जहाँबाट यो विनाशकारी केबल कार निर्माण गरिने स्थल, यो स्थलमा आज फागुन 8 गते क्षमा पूजा याचना पथ शान्ति पदयात्रा पछाडि प्रहरीहरूको चरम घेराबन्दी र प्रहरीहरूको चरम दमनमा चाहिँ अहिलेसम्म राज्यको यत्रो ठुलो आवाज, मानव अधिकारवादी कानुन र नागरिक आवाजलाई मिचेर पेलेर जबरजस्त एउटा ठेकदारको सुरक्षामा सयौं प्रहरीहरू चाहिँ बन्दुकसँग घेराबन्दी गरेर चाहिँ राखेको र मिडियासम्म छिर्नु नदिएको अवस्थामा चाहिँ आज नो केबल कार पक्षबाट चाहिँ यो निर्माण स्थललाई घेराबन्दी गर्ने काम भएको छ। र यहाँ चौतर्फी माथि पनि एपिएफको क्याम्प बसेको छ, डाँडा डाँडा वरिपरि एपिएफको क्याम्प बसेको छ। बन्दुकको घेरामा यो एउटा व्यापारीलाई सुरक्षा गर्न राज्य नाङ्गिएको छ। यो भिडियो तपाईँहरू हेर्दै गर्नुभएको छ, यो भिडियो हेर्नुहुन्छ भने हेर्नुहोला। सबै बढ्नु त, सबै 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 बढ्नु त।
ल बड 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 मान्छे अगाडि बढ्नु त।
ल, यो चाहिँ मुक्कुम्लुङ सेपको आन्दोलन हो। फाल्गुन 8 गतेको पदयात्रालाई सुसम्पन्न गराउँदै नो केबल कारको सशक्त, शान्तिपूर्वक, सशक्त, संवैधानिक र कानुनी न्यायको आवाज उठाउँदै सङ्घर्षरत टिम अहिले फुङलिङ बजार फर्किने क्रममा रहेको हो। यो हजारौँ हजार चाहिँ युवाहरू आफ्नो आत्मरक्षाको लागि र आफ्नो प्रकृति र सभ्यता, सांस्कृतिक र आफ्नो मौलिक हक अधिकार अस्तित्वलाई संवैधानिक न्याय दिलाउनको लागि यो लडाइँ जारी रहेको छ। सडक सडक युवाहरू चाहिँ रहेको छ यहाँ। सयौँ गाडीमा हजारौँ।
हजारौं हजार मुक्कुमलुङ वादीहरू पाथिभरा देवीको सुरक्षा गर्न सरकारसँग अत्याचार विरुद्ध उठाइरहने आवाजहरू यसरी सडक सडक। किन? जय मुक्कुमलुङ, जय मुक्कुमलुङ।
सिट रहेछ नि त यहाँ हौ।
खाली फेरि कोमे
अलिकति ढिलो भएको थियो त फेरि।
400 र गाडीमा।
यहाँनिर हामीले हिँड्न सकेको अवस्था छ यहाँनिर।
यो हो मुक्कुमलुङ पदयात्रा। सेभ मुक्कुमलुङको ब्यानर बनाएर पाथिभरा देवीको रक्षा गरौँ, सेभ मुक्कुमलुङ भनेर नारा बनाएर यो हो विश्व चराचर जगतको रक्षा, विश्व मानव एकता, प्राकृतिक रक्षा सँगसँगै प्रकृतिको सुन्दरता, देवी देवताको गरिमा, महिमा र पवित्रतालाई युगान्तकारी प्रकृति रूपमै बाँच्न दिउँ भन्दै यो हो मुक्कुमलुङ सेभ पदयात्रा। यो पदयात्राले भन्न खोजेको कुरो के हो र के भन्न खोजेको भन्ने कुरो यहाँहरूलाई हामी निरन्तर बुझाइराखेका छौँ, ताकि मुक्कुमलुङ क्षेत्र एक पवित्र धार्मिक, सांस्कृतिक र सभ्यता मुन्धुमको सृष्टिकालीन पहाड हो, जहाँ अलौकिक अदम्य शक्तिपीठ रहेको ठाउँ हो र करोडौँ धर्मावलम्बीहरूले, प्रकृति पूजकहरूले आफ्नो आस्था विश्वासले पुजेर मानेर ल्याएको मुक्कुमलुङ यानि कि पाथिभरा देवीको सुरक्षा गर्न हामी यो पदयात्राको तय गरिरहेका छौँ। र आज यस्तो पवित्र धार्मिक क्षेत्रलाई पर्यटक क्षेत्र हो भन्दै भ्रम छरेर दैविक, सांस्कृतिक, मुन्धुमी र सांस्कृतिक सभ्यताको पहाडलाई पर्यटकीय क्षेत्र हो भन्दै यहाँ चाहिँ एउटा व्यापारी दलाललाई व्यापार गर्न दिएर यहाँको ऐतिहासिक, धार्मिक, सांस्कृतिक सभ्यताको विनाश गर्न राज्य सरकार उन्मुख भएपछि जसको विरोधमा 6 वर्ष अगाडिदेखि निरन्तर आन्दोलन गर्दै अहिले यो सङ्घर्ष रण मैदानमा पुगिसकेको छ। यति बेर हाम्रा आन्दोलनकर्मी नो केबल कार पक्षका धेरैभन्दा धेरै मान्छेले सर्वसाधारणले गोली थापिसकेका छन् भने पटक पटक यो क्षेत्रमा मान्छे कटाई भइसकेका छ। र अब यो आन्दोलनले कदापि पनि केबल कार खारेजी नगरिकन, यो केबल कार खारेजी नभइकन यो आन्दोलन नरोकिने र यो आन्दोलनको जित सँगसँगै सम्पूर्ण नेपालीहरूको, नेपालको जात जाति आदिवासी जनजातिहरूले पाउनुपर्ने न्याय र अधिकार अनि संवैधानिक सम्मान र कानुनी न्यायको अधिकार प्राप्त नभइन्जेलसम्म र यो केपी ओली नेतृत्वको सरकारको विनाश नभइन्जेलसम्म यो आन्दोलन निरन्तर रहने यहाँहरूलाई हामी जानकारी गराउँछौँ। जबसम्म केपी ओली सरकारको यो तानाशाह निरङ्कुशताको अन्त्य हुँदैन तबसम्म हाम्रो यो आन्दोलन निरन्तर रहनेछ र सम्पूर्ण देश विदेशबाट तपाईहरुले साथ सहयोग निरन्तर गर्नुभएको छ, गरिरहोस्। अब जिल्ला जिल्लाबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट तपाईहरु निरन्तर यो मुक्कुमलुङ पाथिभरा क्षेत्रको केबल कार खारेजी नभइन्जेलसम्म तपाईहरु निरन्तर निरन्तर यो शान्ति र सभ्य शालीनता अनि धार्मिक पवित्र अलौकिक अदम्य पहाडको बचाउनको लागि तपाईहरु उपस्थित भइदिनु हामी फेरि पनि अनुरोध गर्दछौँ। यो जनलहर आज एक होइन, सय होइन, हजारौँ हजारको उपस्थिति भएको छ। आज यहाँ पहाड मात्र होइन, तराई मात्र होइन, मधेसदेखि लिएर सुदूरपश्चिमसम्मको जनप्रतिनिधिहरू उपस्थित भइसकेको छ र अझ यसलाई सशक्त र अन्त्य गर्न, यो दलाली व्यवसायी र निरङ्कुश सत्तालाई अन्त्य गर्नको लागि र सम्पूर्ण नागरिकहरूलाई संविधानको सम्मान गर्दै कानुनी न्याय दिलाउनको लागि संसारभरिबाट जोडिनुहोला, मुक्कुमलुङ आउनुहोला, पाथिभरा आउनुहोला। यो आन्दोलनमा सरिक भएर यो अत्याचारी दमन सरकारको अन्त्य गर्दै यो पवित्र भूमि, यो माङ्गेनाको तपोवन, मुन्धुमी तपोवन मुकुमलुङलाई बचाउँदै पवित्र देवी पाथिभराको युगान्तकारी जीवन्त गराउनको लागि अझै गाउँ गाउँ, बस्ती बस्ती, सहरबाट हजारौँ हजारको सङ्ख्यामा आउनुहोला र यो केबल कारलाई अत्यन्तै अन्त्य खारेजी गरेर यो केपी सरकारको निरङ्कुशताको दम्ब पनि अन्त्य गर्न सम्पूर्ण नेपालीहरूलाई हामी हार्दिक विनम्र अनुरोध गर्छौँ। सेवारो, जय मुकुमलुङ। होसियार, घुसटेक्रीहरू होसियार, घुसटेक्रीहरू होसियार, भारतको गुन्डाहरू होसियार।
केबल कार खारेज गर, केबल कार खारेज गर। अमिर मादन मुर्दाबाद, अमिर मादन मुर्दाबाद, नालायक सिद्धो मुर्दाबाद, नालायक सिद्धो मुर्दाबाद। गुन्डागर्दी बन्द गर, गुन्डागर्दी बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। नालायक सरकार चाहिँदैन, नालायक सरकार चाहिँदैन। गुन्डागर्दी होसियार।
सम्पूर्ण राष्ट्रप्रेमी सचेत नागरिकहरू, सम्पूर्ण देशभक्ति देश विदेशका दाजुभाइ दिदीबहिनीहरू, हामी यतिखेर मुक्कुमलुङ पाथिभरा काफ्लेपाटी क्षेत्रमा छौँ र काफ्लेपाटी यति बेला हाम्रो आन्दोलनको कब्जामा रहेको छ र नो केबल कार वादी आन्दोलनको कब्जामा काफ्लेपाटी रहेको छ। हामी निरन्तर आन्दोलनमा छौँ। कुनै हालतमा पनि यो पवित्र धार्मिक क्षेत्र, पवित्र मुन्धुमी क्षेत्र, सांस्कृतिक सभ्यताको ऐतिहासिक पृष्ठभूमि, लाखौँ याक्थुङ लिम्बूहरूको माङ्गेनाको चौबुङ मुन्धुमको पृष्ठभूमि र नेपालको एउटा राष्ट्रिय पहिचान मात्र नभएर यो विश्व पुरातात्विक विभागमा सूचीकृत गरेर प्राकृतिक सुन्दरता र प्राकृतिक अलौकिक शक्ति, अदम्य अलौकिक शक्तिको शक्तिपीठ पहाडलाई सुन्दरता र गरिमासँगै राख्नुपर्ने क्रममा यहाँ एउटा निजी केबल कार कम्पनीको व्यापारीलाई राज्यले सुम्पेर यहाँको सांस्कृतिक सम्पदा, धार्मिक मूल्य मान्यता र यहाँको रैथाने भूमिपुत्र याक्थुङ लिम्बूहरूको आस्था विश्वासको पवित्र पहाडलाई विनाश गर्न सरकार खुलम खुला नाङ्गिएपछि सुरु भएको यो आन्दोलनले अहिले निकै सङ्कट र विद्रोहको अवस्थामा सिर्जना गरिसकेको छ र हामी निरन्तर आन्दोलनमा छौँ। आज फाल्गुन 10 गते काफ्लेपाटी कब्जा गरिरहेका छौँ हामीले। सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूको साथ सहयोग, माया, सम्मान सँगसँगै आज नेपालको पूर्व मेची ताप्लेजुङदेखि दक्षिण झापा मोरङ सुनसरी हुँदै मध्य नेपाल तामाङ शालिग तमुवान नेवा मगरात थारूवट यसै गरी चाहिँ मधेस सुदूरपश्चिम कैलाली कञ्चनपुर सम्मका सम्पूर्ण नेपाली नागरिक, राष्ट्रवादी, सचेत राष्ट्रवादी, राष्ट्रभक्त, पहिचानवादी राष्ट्रवादी नेपालीहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ कि यो मुक्कुमलुङ पाथीभरा क्षेत्र लिम्बूहरूको मात्र नभएर सम्पूर्ण नेपालीहरूको आस्था र विश्वास र पवित्र थलो हो। जो लिम्बूहरूले आफ्नो मुन्धुमी माङ्गेना स्थलको रूपमा आस्था र विश्वासले पुजे पनि सम्पूर्ण गैर लिम्बू, हिन्दू, नेपाली र अरू अन्य धार्मिक प्राकृतिक प्रेमी नेपालीहरूको पवित्रताको पृष्ठभूमि हो भनेर हामीले चिनाइराखेका छौँ र चिन्नुपर्नेछ। यो मुक्कुमलुङ पाथीभरा क्षेत्रलाई पर्यटकीय क्षेत्र हो भनेर भ्रमात्मक समाचारहरू बनाएर, पाथीभरालाई पर्यटकीय क्षेत्र हो भनेर भ्रमात्मक न्युजहरू बनाएर यहाँलाई यहाँको धर्म, सांस्कृतिक सभ्यता र मूल्य मान्यतालाई विनाश गर्दै एउटा निजी केबल कार कम्पनीको एउटा व्यापारीलाई राज्यले सुम्पिएको नाङ्गो अवस्थाको पर्दाफास र त्यसको चाहिँ खुला प्रतिकार गर्दै हामी वर्षौंदेखि आन्दोलनमा उत्रेका छौँ र जुन आन्दोलनले आज एउटा भेल बाढीको रूपमा आएको छ, आज हिमाल बोलेको छ, पहाड बोलेको छ, तराई मैदान बोलेको छ, आज गाउँ सहर बोलेको छ, आज धार्मिक सरकारी गैर सरकारी सङ्घ संस्था बोलेको छ, आज राष्ट्रवादी सचेत व्यक्तित्वहरू, बुद्धिजीवीहरू बोलेको छ। आज प्रदेश सभादेखि सङ्घीय सभासम्ममा यो मुक्कुमलुङ पाथीभरा केबल कारको विषयमा चर्किएको आन्दोलनको मुभमेन्ट भएको छ भने हिजै मात्रै नेपाली सेनाको उच्च 8वटा हाई कमान्डरले 2 दिनको समीक्षात्मक गर्दै नेपाल सरकारलाई गम्भीर ध्यान आकर्षण गर्न सूचित र निर्देशित गरेको छ भने विश्वका 80वटा राष्ट्रले 286 स्थानबाट अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरूले पनि मुक्कुमलुङ पाथीभरामा सरकारले प्रहरी दमन नगर्न र प्रहरी हस्तक्षेप नगरी जहाँको नागरिक न्याय दिन, जहाँको नागरिकहरूको आवास र सम्मान गर्न, संविधानको दुरुपयोग नगर्न र प्रहरी प्रशासनलाई दमन नगराउन र नगर्न चाहिँ पत्र पठाइसकेको कुराहरू यहाँसँग सर्वविदितै रहेको छ। हामी आन्दोलनमा छौँ, निरन्तर आन्दोलनमा छौँ। हामी यहाँ गोलीसँग पछि नहट्ने, हामी कुनै भिजिलन्तेको खुकुरी डन्डा भालासँग पछि नहट्ने भनेर हामीले बाचा कसेर यहाँ दिन 2 गुणा रात 4 गुणा हामी अभिवृद्धि गर्दै गएका छौँ भने आज हाम्रो यहाँको यो काफ्लेपाटी कब्जा सँगसँगै हाम्रो यो र्याली अब फुङलिङ नगरपालिकातिर प्रस्थान गर्ने यहाँलाई जानकारी गराउँछौँ। हवस् त यहाँहरूको साथ सहयोग सल्लाह सुझाव सँगसँगै दिनानुदिन हाम्रो आन्दोलनले उतार चढाव लिँदै राज्यका तानाशाह शासकहरूले घुँडा टेकेको र दलाल व्यापारीहरूलाई बेचेको यो घिनलाग्दो राज्यको कहाली लाग्दो र घिनलाग्दो अवस्था गिरिरहेको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। हामी हार्दिक नमन सेवारो भन्न चाहन्छौँ। तपाईँहरूसँग फेरि भिडियोमा जोडिन्छौँ। भिडियो हेर्दै गर्नुहोला। लगातार लगातार तपाईँहरूको साथ सहयोग र सल्लाहहरू हामी आभारी व्यक्त गर्दछौँ। जय मुक्कुमलुङ, जय पाथीभरा देवी।
मर्न हामी रेडी छौँ, रेडी छौँ, रेडी छौँ। Go back APF, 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 go back APF। Cable car चाहिँदैन, चाहिँदैन, चाहिँदैन। केबल कार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मर्न हामी रेडी छौँ, रेडी छौँ, रेडी छौँ। मर्न हामी रेडी छौँ, रेडी छौँ, रेडी छौँ। मर्न हामी रेडी छौँ, रेडी छौँ, रेडी छौँ। केबल कार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। केबल कार खारेज गर, खारेज गर, खारेज गर। केबल कार खारेज गर, खारेज गर, खारेज गर। केबल कार खारेज गर, खारेज गर, खारेज गर। मर्न हामी रेडी छौँ, रेडी छौँ, रेडी छौँ। केबल कार खारेज गर, खारेज गर, खारेज गर। केबल कार खारेज गर, खारेज गर, खारेज गर। मर्न हामी रेडी छौँ, रेडी छौँ, रेडी छौँ। चन्द्र ढकाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। चन्द्र ढकाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केबल कार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। केबल कार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मर्न हामी रेडी छौँ, रेडी छौँ, रेडी छौँ। मर्न हामी रेडी छौँ, रेडी छौँ, रेडी छौँ। चन्द्र ढकाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। चन्द्र ढकाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। चन्द्र ढकाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केबल कार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। केबल कार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मर्न हामी रेडी छौँ, रेडी छौँ, रेडी छौँ। मर्न हामी रेडी छौँ, रेडी छौँ, रेडी छौँ। केबल कार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। केबल कार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मर्न
नमस्ते, हामी यति बेर ताप्लेजुङ जिल्ला स्थित पूर्व पहाडी हिमाली जिल्ला ताप्लेजुङको पाथीभरा मुक्कुमलुङ क्षेत्रमा विगत 6 वर्ष अगाडिदेखि विवादमा आएको र अहिले आन्दोलनको चरम सीमामा पुगिसकेको पाथीभरा केबल कार विरुद्धमा नो केबल कार पक्षले चाहिँ आन्दोलन तीव्र पारेको छ भने सरकार पक्षले चाहिँ प्रहरी प्रशासनहरूलाई चाहिँ सशक्त सयौंको सङ्ख्यामा चाहिँ प्रहरीहरू एपीएफ जनपद चाहिँ जम्मा गरेर चाहिँ आन्दोलन गरिरहेका र स्थानीय भूमिपुत्र आदिवासी संयुक्त सांस्कृतिक विरुद्ध प्रहरी दमन चाहिँ बढाउँदै लगेपछि केबल कारको विरुद्धमा उत्रिएको विभिन्न जिल्ला, विभिन्न क्षेत्र, विभिन्न दलहरूबाट, विभिन्न सङ्घ संस्था, धार्मिक सङ्घ संस्थाबाट उपस्थित भएका बुद्धिजीवी र विज्ञहरूको भनाइहरू सँगसँगै आन्दोलनमा विभिन्न दलबाट, विभिन्न सङ्घ संस्थाबाट, सरकारी गैर सरकारी संस्थाका व्यक्तित्वहरू, सामाजिक र लोकतान्त्रिक व्यक्तित्वहरू चाहिँ भेला हुनुभएको छ। यहाँ एकजना रमण पाण्डे जो राष्ट्रिय मुक्ति क्रान्तिका नेता हुनुहुन्छ, उहाँसँग पनि हामी थोरै कुराकानी गर्छौँ। उहाँको बुझाइमा नो केबल कार के हो र यस केबल कार के हो, उहाँको भनाइ हामी थोरै सुन्छौँ। नमस्कार रमण भाइ।
नमस्ते नमस्ते, नमस्कार नमस्कार।
हजुर, सेवारो, यहाँलाई हार्दिक स्वागत छ हाम्रो मुकुमलुङ ताप्लेजुङमा।
सेवारो सेवारो।
यहाँ धेरै टाढाबाट मुकुमलुङ पाथीभरामा केबल कार किन बन्नु हुँदैन र किन आन्दोलन भइरहेको छ भन्ने विषयमा आइपुग्नु भएको छ। तपाईँ आएर यहाँ बसेको पनि 4-5 दिन हुन आँट्यो, के बुझ्नुभयो हजुरले अहिलेसम्म यहाँ आएको यो केबल कार बन्ने विषयमा कस्तो बुझ्नुभयो र किन बन्नु हुँदैन?
सबसे पहले तो मैं धन्यवाद दूं कि विगत 4 दिनों से जो मैं यहाँ के नेपाल के पहाड़ के आदिवासी जनजातियों के बीच में हूँ, किरांतों के बीच में हूँ, लिम्बुओं के बीच में हूँ, राय के बीच में हूँ। इतने अच्छे लोग हैं, इतने सहज हृदय के लोग हैं, जो इनके साथ यह 4 रोज बिता के बहुत ही प्रसन्नता हुई है। जहाँ तक केबल कार का संबंध है तो मैंने जितना अध्ययन कर पाया है उसके हिसाब से जिस तरह से हम हिंदुओं की वेद धर्म ग्रंथ, पौराणिक धर्म ग्रंथ है, वैसे ही यहाँ के लिम्बुओं की, किरातों की सबसे बड़ी धर्म ग्रंथ का नाम है मुंधुम धर्म ग्रन्थ। और मुंधुम धर्म ग्रंथ जो है सो मुंधुम धर्म ग्रंथ में उल्लेखित जो धर्म की ऋचाएं हैं वह ऋचाएं यह व्याख्या करती है कि ये मुकुमलुंग जो पर्वत है, ये मुकुमलुंग जो पर्वत है सो न सिर्फ पर्वत है, यह मुकुमलुंग आराध्य, एक तरह से कहिए तो किरातों की पूजा प्रतिष्ठा की आराध्य स्थली है। तो यह पूजा प्रतिष्ठा की आराध्य स्थली मुकुलुम, तो मुकुमलुंग को जो सार्वजनिकरण करने का काम किया जा रहा है, जो मुकुमलुंग धार्मिक जो आस्था का केंद्र बिंदु है, जिसका सबसे पहले तो नाम बिगाड़ दिया गया, जिसका नाम मुकुमलुंग का नाम पाथीभरा रख दिया गया।
या या
दरअसल इसका शाब्दिक नाम, शुरुआत का नाम मुकुमलुंग है, और जो मुकुमलुंग का नाम बिगाड़ने का काम किया गया पहले, इसके बाद इस पर केबल कार बना के जो इसके धार्मिक आस्था को ठेस पहुंचाने का काम किया जा रहा है, तो यह सरासर गलत बात है। यह कोई टूरिस्ट प्लेस नहीं है। नेपाल के पास हजारों हजारों पहाड़ियां हैं जहां वह टूरिस्ट प्लेस बना सकता है। यह एक आस्था का केंद्र है और बहुत बड़ी समुदाय का आस्था का केंद्र है। और इस आस्था के केंद्र से मुकुमलुंग से खिलवाड़, मुकुमलुंग के सिर को, पहाड़ों के सिर होते हैं उसको चोटलांग बोलते हैं। और चोटलांग पर यदि आप किसी बाहरी को पहुंचाते हैं, जो जिस मुकुलुम, जो बाहरी धर्मावलंबी मुकुलुम को नहीं मानते हैं, चोटलांग को नहीं मानते हैं, तो वो निश्चित रूप से यहाँ के लोगों के धार्मिक आस्था पर प्रहार है।
हाँ जी,
और मैं आपको एक नई बात बताऊं, यहाँ के शासक जो हैं सो मुकुमलुंग में जो निर्माण की जो अपना रखे ना केबल कार का, यह सिर्फ एक थर्मोमीटर लगाने का काम है।
हजुर हजुर, स्वागत। या सहज बात है।
इनकी थर्मोमीटर लगा रहे हैं कि यह समुदाय कहाँ तक एक होते हैं। इसके बाद सुन लीजिए, इसके बाद यदि हम इनके केबल कार को नहीं रोकते हैं, इसको बंद नहीं करते हैं अपने धर्म संस्कृति आस्था के लिए, यहाँ के जनजातियों की आस्था के लिए, तो आप सुन लें, मैं यह बता दूं कि ये मुकुमलुंग का सिंहासन कहा गया है, जिसको आप लोग कुंभकर्ण प्रहार कहते हैं। तो मुकुमलुंग का जो सिंहासन है, जिसको यहाँ के भाषा में हम लोग फक्तालुंग कहते हैं, तो फक्तांगलुंग जो पर्वत है, तो कल न कल ये मुकुमलुंग के फक्तालुंग की चढ़ाई करेंगे, जो यहाँ के जनजातियों के धर्म का वो सिंहासन है।
हाँ यस, हाँ या यस, सच बात।
तो फक्तालुंग तक जब केबल कार पहुंचेगी तो क्या होगा? तो इस हेतु हम लोग इस केबल कार के निर्माण को जो धार्मिक आस्था के विपरीत है यही रोकेंगे, इससे आगे नहीं बढ़ने देंगे। इसके हेतु हमारी राजेंद्र महतो जी के नेतृत्व में आई हुई राष्ट्रीय मुक्ति क्रांति नेपाल निश्चित रूप से इस आंदोलन का ऑनरशिप ग्रहण किया है, इस आंदोलन का ऑनरशिप ग्रहण किया है। देश के हर एक कोने कोने में जितनी भी आंदोलन चल रही है, राष्ट्रीय मुक्ति क्रांति उसकी ऑनरशिप ग्रहण कर रही है और हम आपके संग साथ हैं। अब यह आंदोलन सिर्फ यहाँ के आदिवासी जनजातियों के आंदोलन नहीं है, यह आंदोलन नो केबल कार की आंदोलन हम मधेसियों के आंदोलन है, नो केबल कार की आंदोलन थारुओं के आंदोलन है, नो केबल कार की आंदोलन काठमांडू के नेवारों के आंदोलन है। और ये नेपाल की सभी आंदोलन अब हमारे जीवन में मधेशवाद को जीने वाले अब वह पहचानवाद को जीने में उतर चुके हैं। यह राजेंद्र महतो जी का आंदोलन है और इस आंदोलन को हम सफल करेंगे और नेस्ली सिंह दरबार का जो षड्यंत्र है उसके षड्यंत्र को हम चकनाचूर करेंगे। और इतना ही पर अब हम नहीं रुकेंगे। जिस रोज अब हम लोग मधेसी और आदिवासी जनजाति संग साथ आ गए, अब आप देख लेंगे कि इस राष्ट्र को बहुल राष्ट्र राज्य में रूपांतरित करेंगे। हमारे क्षेत्र में कौन सा निर्माण होगा इसका निर्णय हम करेंगे। सिंह दरबार में बैठे हुए चंद लोग गुंडागर्दी करके जो आज तक करते आए हैं वह अब उनकी नहीं चलेगी और इस देश को हम लोग बहुल राष्ट्रीय राज्य बनाएंगे, जिस राज्य में यह सभी का अपनत्व का देश बनेगा। आज तक इस देश में सभी वोटर बन के रह गए, तो सभी का अपनत्व का नेपाल बनाने हेतु राष्ट्रीय मुक्ति क्रांति नेपाल निकल चुकी है और इसी के क्रम में राष्ट्रीय मुक्ति क्रांति मुकुलुम के इस पवित्र क्षेत्र में उपस्थित हुई है और हम इस पवित्रता को कायम रखेंगे, यह वादा करते हुए हम आगे बढ़ना चाहते हैं। धन्यवाद।
न थोडा थोडा पाण्डेजी, अभी इतना बात किया, तपाईँले यति धेरै कुराहरू भनिदिनु भयो, यति धेरै कुरा बुझ्नुभएको छ पब्लिकमा, र यो मुक्कुम्लुङ पाथीभरा केबल कार किन बन्द हुँदैन भन्ने विषयमा यति धेरै कुरा चाहिँ लाखौँ पब्लिकहरूलाई, करोडौँ पब्लिकहरूलाई चाहिँ प्रसारिदिनु भएको छ। तर अलिकति यहाँनिर यो आन्दोलन चलेको 7 वर्ष हुन आँट्यो है। 7 वर्षदेखि अहिलेसम्म आइपुग्दाखेरि नेपाल सरकारले चाहिँ गरिराखेको प्रहरी दमन, कानुनको दुरुपयोग गर्दै प्रहरी दमन गरिराखेको छ। यो अवस्थामा अहिले तपाईँले भनेको जस्तै, पाण्डे सरले भने जस्तै देशको सम्पूर्ण हिमाल बोलेको छ, पहाड बोलेको छ, तराई मैदान बोल्यो, मधेस बोल्यो, थारूवट बोल्यो, मगरात र तामाङ सालिङ बोल्यो, लिम्बुवान बोल्यो, खम्बुवान बोल्यो, र त्यहाँदेखि बाहिर राजनीतिक दल सबै बोल्यो, धर्म सङ्घ संस्था गुरु पुरोहितहरू सबै बोल्नुभयो। तर पनि नेपाल सरकारले प्रहरीहरू, एपिएफहरू हजारौँको सङ्ख्यामा अझै थुपारेको थुपारेकै छ, पेलेको पेलेकै छ, गोली हानिसक्यो, मान्छे कटाइसक्यो। यो सरकारको यो विषयमा के भन्नुहुन्छ? पब्लिकहरूलाई कसरी तपाईँहरूले बुझाइदिनुहुन्छ अथवा सरकारको यो कदमलाई के भन्नुहुन्छ?
बहुत अच्छी बात। आपने अपने प्रश्न का जवाब अपने प्रश्न का आपने जो हमसे जिज्ञासा रखा, इसके उत्तर उस जिज्ञासा में ही है। भाई साहब ऐसे देखें, आप 7 वर्षों से पहचान की लड़ाई लड़ रहे हैं, चाहे अपनी भूमि की लड़ाई लड़ रहे हैं।
हजुर,
हम लोग 34 वर्षों से मधेश की लड़ाई लड़ रहे हैं। न मधेश सफल हुआ, न आदिवासी जनजाति सफल हुए, न थारू सफल हुआ। आखिर क्यों नहीं सफल हुआ? तो इसकी चिंतन और मनन करने जब हम लोग बैठे तो हम लोगों ने पाया कि हम लोग अलग अलग लड़ते आए थे और अलग अलग की जो हमारी लड़ाई थी ना, तो हमारा मधेसी दमित हो जाता था, हमारे आदिवासी दमित हो जाते थे, हम कम पड़ जाते थे। हमारी लड़ाई को सिंह दरबार में बैठे षड्यंत्रकारी दिमाग जो बैठा है ना, वो दिमाग उसको दबा देता था। तो इसी हेतु राष्ट्रीय मुक्ति पार्टी नेपाल का निर्माण हुआ है। जो राष्ट्रीय मुक्ति पार्टी नेपाल इस देश में सभी जितने भी हमारे फोर्सेज हैं, सभी लड़ाकू समूहों को जोड़ते हुए जो अधिकार पहचान के नाम पर अलग अलग संगठन संगठित होकर संघर्ष कर रहे हैं, उन सभी को एकत्रित करते हुए और सभी के संघर्ष को अपना संघर्ष बनाते हुए जिस दिन हम सिर्फ सभी एक होकर चलेंगे ना, वह चलने की शुरुआत 8 गते को हो चुकी। 8 गते को जिस रोज से हम लोग मुकुलुम रक्षा हेतु नो केबल के कार के लिए यहाँ आए, तो एक संदेश गया इस देश में, जो कि अब मधेसी और पहाड़ का आदिवासी जनजाति एक हो चुका।
अब भनेपछि यो
तो एक मिनट, तो चूंकि हम सभी अलग अलग लड़ रहे थे, मधेश अलग लड़ रही थी, आदिवासी जनजाति अलग लड़ रहे थे, थारू अलग लड़ रहे थे, थारू पहले कहते थे मधेसी थे, इधर उनको सिखला दिया गया कि आप तुम बोलो जो कि हम मधेसी नहीं हैं, तो थारू अब साथ में लड़ेगी। आदिवासी जनजाति पहाड़ के आप लोग साथ में लड़ रहे हैं, हम मधेसी आपके साथ हैं, आप हमारे साथ हैं, इसीलिए अब हम मजबूत हो चुके हैं। कल तक की जो लड़ाई थी सो थी, आगे की लड़ाई हमारी सफलता की लड़ाई होगी, आगे की लड़ाई बहुल राष्ट्रीय राज्य निर्माण का लड़ाई होगा, आगे का लड़ाई इस देश को सभी का राष्ट्र सभी का देश बनाने का लड़ाई होगा। आगे का लड़ाई इस देश के 130-35 से अधिक राष्ट्रीयता जो इस देश में है और सिर्फ एक ही राष्ट्रीयता इस देश पर शासन कर रहा है। इस देश को एकल भाषा, एकल भेष, एकल संस्कृति, एकल जात, एकल शासन व्यवस्था का राष्ट्रीय बना के रखा था, उसको हम बहुल राष्ट्रीय राज्य बनाएंगे, सबों का अपनत्व का नेपाल बनाएंगे और इस कदम को हम आगे बढ़ाने में आप लोगों के संग साथ हम लोग आगे बढ़ चुके हैं।
थोरै बढाउनु बढाउनु तपाईँको के हो?
हम सभी संग साथ हैं और जीत हमारी होगी।
8 गते पछाडि जब 8 गते तपाईँहरू यहाँ के सहभागी हुनुभयो, अब यो तपाईँहरूको साथ समर्थन र आन्दोलन चाहिँ जबसम्म केबल कार रोकिँदैन तबसम्म चलिरहन्छ।
यह आंदोलन सिर्फ साथ समर्थन की नहीं है साहब, यह आंदोलन ही हमारी आंदोलन है, यह आंदोलन ही हमारी आंदोलन है। यह आंदोलन अब आपकी आंदोलन नहीं है, अब सिर्फ हमारी आंदोलन नहीं है, यह आंदोलन यहाँ के सभी शोषित पीड़ित उत्पीड़ित समुदाय के आंदोलन है। यह आंदोलन अब राष्ट्रीय मुक्ति पार्टी नेपाल की आंदोलन है। इस आंदोलन को अब कोई अकेला का आंदोलन नहीं समझे। यह आंदोलन ऐसा आंदोलन है जो सिंह दरबार का तख्ता पलट के रखने वाला आंदोलन है, जिसकी शुरुआत आज इस ताप्लेजुङ के धरती मुकुलुंग से हो चुका है।
धन्यवाद पाण्डेजी। अलिकति यो सरकारले यो प्रहरी दमन गरेको अब यो असफल भइसक्यो, त्यसो भने प्रहरी दमन गरेर यो केबल कार बनाउने सक्दैन सरकारले। अब
एक बात बताइए, इस देश में कोई सोचा था जो 14 पुश्त 12 पुश्त का राजा को हम लोग स्थापित कर देंगे? तो जब इस देश में लोकतंत्र ला सकते हैं हम लोग, जब इस देश में गणतंत्र ला सकते हैं हम लोग, तो छोटी मोटी ये सब कोई चाहेगा निर्माण कर ले तो हमारे आपका, चूंकि राष्ट्र हमारा है साहब, यह राष्ट्र हमारा है। चूंकि यहाँ की जो अधिकतर जनसंख्या है मधेसियों की, बाहर के आदिवासियों जनजातियों की, हमके बीच हमारे बीच ही डिवाइड करके ये लोग वोट लेके काठमांडू निकल जाता था। जब हमारे बीच का डिवीजन खत्म होगा, जब हमारे बीच का जो गैप था उस गैप को हम ब्रिज कर रहे हैं ना, ये गैप अब हमारी ब्रिज हो गई।
सच बात।
अब मधेसी और पहाड़ के आदिवासी जनजाति एक हो गए, तो जब हमारे बीच गैप ही नहीं बचा तो हमसे हमारे विपरीत का निर्माण कौन कर लेगा साहब? कौन प्रहरी हमारे विरुद्ध आएगा?
धन्यवाद।
जो प्रहरी जो सेना है वो तो आदिवासी जनजाति का ही बेटा है ना, मधेसी का बेटा नहीं सही, लेकिन इसी आदिवासी जनजाति का बेटा है ना, तो अपने पुरखा पर गोली चलाएगा?
हाँ।
हाँ, कुछ जयचंद और मीर जाफर हमारे ही आपके समाज के, जिनको अपने फायदा से काम है, वैसे जयचंद और मीर जाफर आपके समाज में भी है। कोई मेयर के नाम पर है, कोई सांसद के नाम पर है, जो केपी ओली और देउवा का चट्टा बटा है, जिसका कोई काम नहीं है, वो अपने संतति का ही भविष्य खेलता है। वैसा वैसा लोग हर एक समाज में होता है। वैसे चोर और उचक्के को भी साथ में खदेड़ना पड़ेगा। वो तमाम चोर और उचक्के विजिलांते बन के, उस पार्टी के गुंडा बन के हमारे मातृभूमि की जो लड़ाई है, हमारी आस्था की केंद्र जो मुकुलुंगा है, उसके साथ खिलवाड़ कर रहा है। वैसे वैसे नस्लीय गुंडों को भी अपने धरती से खदेड़ते हुए हम मुकुलुंग के इस आंदोलन को सफल करेंगे। क्योंकि यह आंदोलन अब सिर्फ आपकी आंदोलन नहीं है, इस आंदोलन का ऑनरशिप अब राष्ट्रीय मुक्ति पार्टी नेपाल के जिम्मे है।
अत्यन्तै तनावग्रस्त भएको छ काफ्लेपाटी। ओ ढुङ्गा माथिबाट अत्यन्तै तनावग्रस्त भएको छ काफ्लेपाटी। यो सरकारको कमजोरी, स्थानीय सरकारको कमजोरी र स्थानीय सरकार अमिर मादेनको यो ज्याजतीले गर्दा यो एकजना व्यापारीलाई अरबपति बनाउनको लागि एउटा देवी देवता बेच्दाखेरि यहाँ मान्छेले ज्यान छोडिसकेको अवस्था छ। यहाँको स्थानीय र स्थानीय भूमिपुत्रहरूले ज्यान छोडिसकेको अवस्था छ र यो कन्ट्रोल हुन सक्दैन, राज्यले रोक्नै सक्दैन। अब यो राज्यले रोक्नु नसक्ने अवस्थालाई राज्यले जबरजस्ती दमन गरेर अनि हेर्नुहोस् यहाँ तल दिनदहाडे प्रहरीको सुरक्षा घेराभित्र खुकुरी बोकेर खुकुरी नचाउँदै बसेका छन्। उनीहरूलाई चाहिँ प्रहरीको यत्रो सयौँ घेराले सुरक्षा गरेर राख्ने अनि न्याय मागेर आफ्नो न्यायको लागि आवाज दिने जनताहरूमाथि बन्दुक छोड्ने, गोली छोड्ने, यो अवस्था के सह्य हुन्छ ल? यो अवस्था सहेर सहन सकिन्छ होला र? यो यस्तो विकराल अवस्थामा जय जय मुर्दाबाद मुर्दाबाद।
आतंककारी सरकार मुर्दाबाद, आतंककारी सरकार मुर्दाबाद। APF go back,
Go back, go back.
APF go back. हाम्रा बन्दी रिहाई गर, हाम्रा बन्दी रिहाई गर। प्राकृतिक सम्पदा बाँच्न पाइँदैन, राष्ट्रिय सम्पत्ति बाँच्न पाइँदैन, उद्यमी आस्थाको केन्द्र बाँच्न पाइँदैन। तिम्रो केबल कारको आयु छैन, तिम्रो केबल कारको आयु छैन। चन्द्र ढकाल, तिम्रो ग्लोबल आइपी ब्याङ्कको आयु पनि छैन।
मन्दिर बेच्न पाइँदैन, मन्दिर बेच्न पाइँदैन, केबल कार चाहिँदैन। जातीय दमन बन्द गर, नाना किरामन्त्री प्रधानमन्त्री राजीनामा दे, नाना किरामन्त्री प्रधानमन्त्री राजीनामा दे. मानव अधिकार हननकर्ता चन्द्र ढकाल मुर्दाबाद, मानव अधिकार हननकर्ता चन्द्र ढकाल मुर्दाबाद, अमिर मादेन मुर्दाबाद, अमिर मादेन मुर्दाबाद, अमिर मादेन मुर्दाबाद। मन्दिर बेच्न पाइँदैन, केबल कार चाहिँदैन, केबल कार चाहिँदैन।
कृपया प्रशासन इन्चार्ज हामीलाई त्यो ढुङ्गासम्म जान दिनु होला, हामी विनम्र अनुरोध गर्दैछौँ। हामीले त हाम्रो साथीहरू गोली खाए पछाडि नै हामीले पनि हाम्रो मृत्यु चाहिँ निधारमा कफन बाँधेर आएका छौँ। हामीलाई मृत्यु पनि स्वीकार्य छ, गोली पनि स्वीकार्य छ, पानी पनि स्वीकार्य छ, सबै सबै स्वीकार्य छ। हामीलाई गिरफ्तारी पनि स्वीकार्य छ।
सबै स्वीकारेर आएको मान्छे। त्यसो भएकोले हामीले मागेको निश्चित ठाउँ हामीलाई दिनुहोला। हामी कुनै पनि खाले द्वन्द्व चाहँदैनौँ, तर हामीले शान्ति भन्दा भन्दै हामी माथि यही खाले प्रघात भइरह्यो भने हामी पनि बाध्य हुनेछौँ। हामी पनि यो देशका नागरिक हौँ। हाम्रो पुरातात्विक स्थलमाथि, धार्मिक स्थलमाथि निर्मम तरिकाले अतिक्रमण भएको छ। एउटा दलाल व्यापारीको पक्षमा लागेर, छोटे व्यापारीको पक्षमा लागेर यो जुन हरकत भइरहेको छ, यसको विरुद्धमा हामी चाहिँ कृपया हामीलाई
दिइरहेको छ, जुन अगाडि बढ्नका लागि उहाँहरूलाई दिइरहेको छैन।
फेरि पो दिनु पर्यो साह्रै पो।
अहिले चाहिँ मुक्कुम्लुङ क्षेत्रबाट अघि दिउँसो भएको झडपपछि आन्दोलनकारीले सम्पूर्ण घेराहरू तोड्दै यो सब स्टेसनको नजिक आउन सफल भएका थिए र त्यसै क्रममा वार्ता चलेर अहिले लगभग 10:30 भइसकेको छ रातिको।
सुन्नु न, होइन यो छ नि, यो मैले भने नि यसलाई चाहिँ सेटलमेन्ट गर्नुको लागि
त्यही कारण त
मैले त मिलाउँछु, त्यो म मिलाउँछु।
होइन, कतिखेर मिलाउने हजुर, ढिलो भयो नि।
है।
ल, हामी त संयम त अप्नाइसक्यौँ नि। ल के छ, ल म यहाँ छु, यहाँ छु, यहाँ छु, म यो यता साइड साइडमा हामी हिँडौँ ल सँगै। ढिलो भयो नि सर।
टोपी है त, तपाईँ टोपी लगाउनु पर्दैन।
टोपी बुढो मान्छे यहाँ टोपी
हाम्रो कुरा भएको थियो त त्यतिखेर।
गरौँ नि, यसो गरौँ
थिएन नि। होइन, हामीले माहौललाई यसो रोकेको थिएनौँ।
ढिलो नगर्नु, ढिलो नगर्नु प्लिज।
अब
हामीले यति यति म त दुईचोटि माथि
हामीले मान्ने ठाउँ छैन है हजुरहरू, यत्रो मान्यौँ।
उहाँले मानिराख्नु भएको छ माथि।
ओके,
ल ल, ढिलो नगर्नु प्लिज।
हामी ल त्यहाँ उभिन्छौँ, हामी
सँगै उतान्छौँ, ढिलो नगर्नु।
यो मुलुकका लिम्बूहरूले, यो मुलुकका राईहरूले, यो मुलुकका मगरहरूले, यो मुलुकका तामाङहरूले, यो मुलुकका शेर्पाहरूले कारगिलमा गएर युद्ध लडेर यो मुलुकलाई रेमिटेन्स पठाउँदा हुने, मलायामा गएर युद्ध गरेर यो मुलुकमा रेमिटेन्स पठाउँदा हुने, हाम्रो यस एउटा संस्कृतिको धरोहरमा केबल कार नबनाइदेऊ न। हामी युमालाई पूजा गर्छौँ, हामी प्रकृतिलाई पूजा गर्छौँ। कान्छी थानदेखि माथि डाँडासम्म हामी जीवनको धागो भनेर विज्ञप्तिमा लेख्नु भएको छ। जीवनको धागो बाँध्दै हामी अगाडि बढ्ने हाम्रो परम्परालाई नष्ट नगर्देऊ न। यति होइन माग। यति माग राख्दाखेरि राज्य दमनमा उत्रिने र ठेकदारहरूलाई प्रयोग गरेर पत्रकार साथीहरूलाई आक्रमण गरेर उक्साउने, अनि मलाई लाग्छ किराँत याक्थुम चुम्लुङ बहुत संयमित छ। क्षमा पूजा गर्नुभएको छ, गल्ती एउटाले गरेको छ, उहाँहरूले क्षमा पूजा गर्नुभएको छ। कति ठुलो कुरा छ। 10,500 रुख काट्ने कुरा भएको छ। आज एउटा याक्थुङले फेर्ने सास, एउटा लिम्बूले फेर्ने सास, एउटा राईले फेर्ने सास, एउटा शेर्पाले फेर्ने सास अक्सिजन र एउटा बाहुनले फेर्ने अक्सिजन फरक हुन्छ। दक्षिण अमेरिकामा रहेको अमेजन जङ्गलले आजको दिनमा संसारका 7 अरबभन्दा बढी मान्छेलाई पुग्ने 20% अक्सिजन दिन्छ। मैले बारम्बार भन्ने गरेको छु, हामी अमेजनको अक्सिजन खाएर बाँचेका छौँ, यहाँको अक्सिजन भत्काइरहेका छौँ। त्यसमा राज्य प्रोटेक्सनमा लागेको छ, व्यापारीलाई सहयोगमा लागेको छ। त्यसको विरुद्धमा शान्तिपूर्ण ढङ्गले आवाज उठाउने साथीहरूलाई, क्षमा पूजा गर्ने साथीहरूलाई र त्यो क्षमा पूजाको भिडियो खिच्न समाचार सङ्कलन गर्ने पत्रकार साथीहरूको क्यामेरा खोसेर जुन डनगिरी देखाइएको छ ताप्लेजुङमा, त्यो डनगिरीको उचित जवाफ ताप्लेजुङका जनताले दिनेछ। नेपाली जनता सबै चुप लाएर बस्नु हुँदैन। विकास गर्ने ठाउँ सकिया हो राज्यलाई। 2.5 अरब खर्च गरेर अनकन्टार दमकमा चाहिँ भ्यू टावर बनाउनु भन्दा एउटा अस्पताल खोलेको भए हुन्थ्यो नि। आजको दिनमा किट कलेजमा देख्नुभयो नि, एकजना नेपाली छात्रले आत्महत्या गर्दाखेरि त्यहाँको स्थिति हामीले के बुझ्यौँ? 1400 भन्दा बढी नेपाली विद्यार्थीहरू किट कलेजमा, त्यो उडिसाको लगभग लगभग अनकन्टार ठाउँमा रहेको किट युनिभर्सिटीमा 1400 को हाराहारीमा नेपाली विद्यार्थीहरू पढ्दा रहेछन् र एउटा विद्यार्थीले 12 लाख रुपियाँ खर्च गर्दो रहेछ आइसी। एउटा विद्यार्थीले 12 लाख रुपियाँ आइसी खर्च गर्दाखेरि त्यो उनलाई 19,20,000 हुन्छ र त्यसको जम्मा लागत भनेको एउटा शैक्षिक सत्रमा 26 करोड 80 लाख पैसा एउटा युनिभर्सिटीमा मात्रै जाँदो रहेछ। नेपालका नर्सिङ कलेजहरू बन्द गरेर, एमबिबिएस कलेजहरू बन्द गरेर, यहाँ भएका युनिभर्सिटीहरूको गुणस्तर खस्काएर अनि 10,000 को सङ्ख्यामा एक शैक्षिक सत्रमा भारत जाँदाखेरि यो देशलाई दुख्दैन? यो देशका शासकहरूलाई दुख्दैन? अनि मुकुङलुङमा एउटा संस्कृतिको धरोहर बचाइदिनुहोस् भन्दाखेरि त्यहाँनिर गोली प्रहार गर्ने त्यो निन्दनीय छ। पत्रकार साथीहरूको लुटिएको क्यामेरा लुटिएको छ, त्यो निन्दनीय छ र त्यसको जवाब सरकारवालाहरूले, राज्यका निकायहरूले दिनुपर्छ। किन भन्दाखेरि कानुनी रूपमा पनि हामी युनाइटेड नेसन्स अर्गनाइजेसन्स अर्थात् संयुक्त राष्ट्रसङ्घको पक्ष राष्ट्र भएको हैसियतले हामीले United Nations Organizations rights on the rights of indigenous मा हस्ताक्षर गरेका छौँ अथवा जनजातिका अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताहरूमा, अन्तर्राष्ट्रिय महासन्धिहरूमा, अभिसन्धिहरूमा हस्ताक्षर गर्ने पक्ष राष्ट्र हो नेपाल, हाई कन्ट्र्याक्टिङ पार्टी हो नेपाल। त्यो हिसाबले इन्डिजिनियसका राइट्सलाई, कल्चरलाई जोगाउनुपर्छ। संस्कृति भनेको कुनै एउटा जात विशेषको हुँदैन। मुन्दुम संस्कृति भनेको लिम्बूहरूको मात्रै संस्कृति होइन, त्यो संस्कृति भनेको राष्ट्रको सम्पत्ति हो। त्यो जोगाउन राज्य लाग्नुपर्छ। राज्यको नजर खुलोस्। धन्यवाद छ, यहाँहरूले न्याय पाउनुहोस्। धन्यवाद छ।
र त्यो रहर भन्दा पनि एउटा बाध्यता सिर्जना भएको छ आज। पत्रकारिता भनेको आवाजविहीनहरूको आवाज हो। यस मानेमा, यस अर्थमा आवाजविहीनहरूको आवाज हो। जहाँ जहाँ विकृति विसङ्गति हुन्छ अनि आवाजहरू दबिन्छ, जहाँनिर शोषण हुन्छ, जहाँनिर अन्याय अत्याचार हुन्छ, जसको विरुद्ध हामीले कलम चलाउने गर्छौँ।
सर तपाईँ उता फर्किनु त, डडेलको खिचौँ, उता फर्किनु न, डडेलको भिडियो लिन्छु म।
यसै मुकुङलुङ क्षेत्रमा नो केबल कार पक्ष र केबल कार बनाउनु पर्छ भन्ने पक्ष बीच हामीले विगत लामो समयदेखि देख्यौँ। यहाँनिर ठुलो विद्रोह हुने, यहाँनिर गृह युद्ध हुने सम्भावना खतरा देख्यौँ हामीले।